क्लास 10 को यो क्वेसनलाई सल्भ गरौँ। यो क्वेसन हामीलाई एउटा विद्यार्थीले सोध्नु भएको थियो है। In the given diagram ABCD and PQRD are two parallelograms. Prove that area of ABCD is equal to area of PQRD. हामीसँग ABCD भन्ने र PQRD भन्ने दुईवटा प्यारालोग्राम छ रे। यो प्यारालोग्रामहरू चाहिँ यिनीहरूको एरिया चाहिँ सेम छ, बराबर छ भनेर प्रुभ गर्नु छ। अब प्रुभ गर्नको लागि के गर्नुपर्छ त भन्दाखेरि है, मैले यसरी फिगरलाई बनाएँ। हामीले के गर्नुपर्छ त भन्दाखेरि यो P point र C पोइन्टलाई यसरी जोइन गरिदिनुपर्छ है। P र C पोइन्टलाई जोइन गरिदियौँ भने अब हामीसँग एउटा ट्रायङ्गल बन्छ है, PDC भन्ने ट्रायङ्गललाई बन्छ। यो ट्रायङ्गललाई राम्रोसँग ध्यान दिएर राख्नु होला है त। अब हामीलाई प्रुभ गर्नु के छ त भन्दाखेरि A यहाँ B छ, ABCD र PQRD भन्ने बराबर छन् भनेर प्रुभ गर्नु छ। अब प्रुभ हामीले के कन्स्ट्रक्सन लेखौँ। हामीले के कन्स्ट्रक्ट गर्यौँ त भन्दाखेरि जोइन P and C, P र C भन्ने पोइन्टलाई जोइन गरिदिउँ। अब प्रुभ गर्नको लागि हामीले के गर्नुपर्छ त स्टेटमेन्ट र यतातिर हामीले लेख्नुपर्छ रिजन। नम्बर 1 मा हेरौँ त, यदि मैले PDC भन्ने ट्रायङ्गललाई हेरेँ भने र ABCD भन्ने प्यारालोग्रामलाई हेरेँ भने यिनीहरू दुईटा यो ट्रायङ्गल र यो प्यारालोग्राम एउटै बेसमा छ, भन्नुको मतलब DC भन्ने बेसमा छ र एउटै प्यारालल लाइन, सरी DC र AB भन्ने प्यारालल लाइनमा बनेको छ भने हामीलाई के थाहा छ त भन्दाखेरि एउटै बेसमा बनेको ट्रायङ्गलको एरिया र प्यारालोग्रामको एरियाको रिलेसन के हुन्छ त भन्दाखेरि ट्रायङ्गलको एरिया प्यारालोग्रामको एरियाको हाफ हुन्छ भने त्यही लेखौँ। र त एउटै बेसमा DC भन्ने बेसमा बनेको छ भने PDC भन्ने ट्रायङ्गलको एरिया कति हुन्छ त भन्दाखेरि 1/2 अफ कसको त ABCD को हुन्छ। त्यही लेखौँ भनेको area of triangle PDC बराबर सधैँ कति हुन्छ अरे 1/2 एरिया अफ प्यारालोग्राम कसको ABCD को। किन हुन्छ त भन्दाखेरि हो बिङ अन सेम बेस, कुन बेसमा छ भन्दाखेरि DC and parallel line DC parallel to के त AB, DC र AB भन्ने प्यारलल लाइनमा पनि छ भने अब दोस्रो